अनि तपाईँहरूको माझमा दोस्रो राजा 4 अध्यायबाट मैले लिएर आएको छु। अनि 4 अध्यायको 8 देखि 37 पदसम्म रहेको छ। अनि यो जति पनि वचनलाई अघि बढाउने क्रममा जब यो मैले वचन हेर्दै गर्दाखेरि यहाँको विषय त अर्कै रहेको छ, तर मैले यो वचनलाई पढ्दै जाँदाखेरि आज तपाईँहरूको माझमा मैले आजको विषय लिएर आएको छु। विषय रहेको छ परमप्रभुमाथि विश्वास गर्दा अनन्त जीवन पाइन्छ भनेर मैले आजको विषयलाई लिएर आएको छु। अनि यहाँनिर दोस्रो राजा 4 अध्यायको 8 देखि आज हामी हेर्दै गयौँ भने अनि विशेष त माथि विषयमै रहेको छ सुनमीको छोरा पुनर्जीवित पारिएको भनेर माथि हामी पाउँदछौँ। तर मैले चाहिँ आजको विषयलाई परमप्रभुमाथि विश्वास गर्दा अनन्त जीवन पाइन्छ भनेर ल्याएको छु। अनि जब मैले यो आज वचन पढ्दै गर्दाखेरि आज यो वचन चाहिँ आज मण्डलीमा बाँड्नुपर्छ भन्ने मैले आज मलाई लाग्यो। अनि मैले पाएको आशिषलाई तपाईँहरूको माझमा बाँड्नको निम्ति मैले यसबाट लिएर आएको छु। अनि यो वचनलाई सबै म पढेर त सक्दिनँ, तर म छोटकरीमा तपाईँहरूलाई यो कथा आज छोटकरीमा भन्ने छु। अनि म मेन मेन आज पदलाई चाहिँ म पढ्नेछु। अनि छोटकरीमा भन्दै जाँदा बाइबलका धेरै खण्डहरूबाट पनि म तपाईँहरूको माझमा वचनलाई पढ्नेछु। अनि यहाँनिर चाहिँ खासै गरी हामीले हेर्नु पर्दाखेरि परमेश्वरका दास अगमवक्ता अनि एउटा सुनमी स्त्री, एउटा धनी स्त्रीको बारेबाट हामी पाउँदछौँ। अनि यहाँनिर एक दिन चाहिँ जब एलिसा अगमवक्ता त्यो सुनेम भन्ने गाउँमा गएका थिए, अनि त्यहाँनिर चाहिँ धेरै धनी स्त्री थिए, सबैभन्दा धनी धनाढ्य स्त्री आज थिए भनेर हामी यहाँ पाउँदछौँ। अनि त्यो स्त्रीले चाहिँ एलिसा अगमवक्तालाई खानपिन गर्नको लागि चाहिँ उसले जिद्दी गरेको कुराहरू पनि हामी यहाँ पाउँदछौँ। अनि जब यी आज स्त्रीले एलिसा अगमवक्तालाई खानपिन गर्दै गर्दा आज एलिसा अगमवक्ता पनि खानपिन गरेर चाहिँ भलाकुसारी गर्थे आज सुनमी स्त्रीको घरमा भनेर पनि हामी यहाँ पाउँदछौँ। अनि जब यो सुनमी स्त्रीले चाहिँ आफ्नो श्रीमानसँग सल्लाह गर्छिन् कि आज यी चाहिँ पक्कै पनि परमेश्वरका दास हुनुपर्छ, अनि यी परमेश्वरका दासलाई चाहिँ आज हाम्रो घरमा एउटा सानो कोठा बनाइदिउँ न, आज सानो कोठा बनाइदिउँ न, अनि एउटा ओछ्यान त्यहाँनिर बनाइदिउँ, अनि एउटा टेबल राखिदिउँ र एउटा कुर्सी अनि एउटा बत्ती राखिदिउँ न भनेर आफ्नो श्रीमानसँग सल्लाह गर्छिन्। अनि त्यतिकैमा एक दिन एलिसा त्यही बाटो भएर जाँदा त्यो स्त्रीको घरमा पुग्छन् अनि त्यो कोठामा पसेर चाहिँ भलाकुसारी गर्ने आज उसले यो चाहना गर्छन्। ऊ विश्राम गर्नको लागि त्यो कोठामा पस्छन्। अनि जब त्यो कोठामा पस्दाखेरि जब ऊ ढल्किन्छन् अनि आज उसले चाहिँ आज यसरी आज भनेको कुराहरू हामी पाउँदछौँ। उसको साथमा गेजी नोकर पनि हुन्छ, चाकर पनि हुन्छ। अनि यति धेरै ठुलो आज मेरो निम्ति आज उसले दुःख कष्ट गरेको छिन्। आज यो परिवारले मेरो निम्ति धेरै दुःख कष्ट गरेका छन्, किनभने म बास बस्नको लागि कोठा बनाइदिएका छन्। अनि धेरै यहाँनिर आज ओछ्यानदेखि लगेर आज सबै कुराहरू तयार गरिदिएका छन्। आज उसको निम्ति चाहिँ आज म के गर्न सक्छु त भनेर हामी के गर्न सक्छौँ? अब राजासित बोलेर हुन्छ कि आज कुनै सेनापतिसँग बोलेर हुन्छ कि आज हामी उसको निम्ति चाहिँ के गर्न सक्छौँ, उसले त हाम्रो निम्ति धेरै दुःख गरेकी छिन् भनेर चाहिँ आज गेजीलाई भन्छन्। अनि नभन्दै आज गेजीले त्यो स्त्रीलाई आज के चाहिँ गरिदिउँ त तिम्रो निम्ति भनेर सोद्धाखेरि ऊ त्यो स्त्रीले भनेकी छिन् कि यहाँनिर हामी तल आएर पाउँदछौँ 13 अध्यायको दोस्रो तेस्रो खण्डमा हामी हेर्नेछौँ। तिनले जवाब दिइन्, मेरा आफ्नै मानिसहरूका बीचमा मेरो घर छँदैछ भनेर उसले उत्तर दिइन् गेजीलाई।
अनि ऊ त धनी स्त्री थिइन् नि त। अनि त्यो हुनाले गर्दा है आज मेरो मानिसहरूको बिचमा मेरो आफ्नै घर छँदैछ भनेर आज उसले भनेकी छिन् त्यो स्त्रीले। अनि जब यो कुरा एलिसा अगमवक्ताले थाहा पाउँछन्, अनि थाहा पाए पछाडि अब हामी के गरिदिउँ त उसको निम्ति भनेर है आज भनेको कुराहरू हामी पाउँदछौँ। अनि नभन्दै आज गेजीले यस्तो भन्छन् कि आज त्यो स्त्रीसँग त धन सम्पत्ति आफ्नो घर सबै छँदैछ, तर उसँग एउटा कुरा रहेन रहेछ, आज उसँग चाहिँ एउटा छोरा रहेन रहेछ त्यो परिवारमा है, आज सन्तान रहेन रहेछ भन्ने कुरा थाहा पाउँछन्। अनि यहाँनिर गेजीले के अरे एलिसा अगमवक्तालाई भनेका छन् कि आज तिनको छोरा छैनन् र तिनका पति वृद्ध भइसकेका छन् भनेर एलिसालाई भन्छन् है। अनि आज उसँग धेरै सम्पत्तिहरू भए तापनि आज उनीहरू चाहिँ निसन्तान रहेछन्, उनीहरूसँग सन्तान रहेनछ भन्ने कुराहरू जब एलिसाले थाहा पाउँछन्, अनि एलिसाले चाहिँ त्यो स्त्रीलाई आज बोलाएर चाहिँ है आज बोलाएर ले भनेर गेजीलाई पठाउँछन्। अनि जब गेजीले है त्यो स्त्रीलाई बोलाउँछन्, अनि त्यो स्त्री आएर ढोकामा अडिन्छन्। अनि एलिसाले त्यो स्त्रीलाई आज यसो भनेर भन्छन् कि आज 16 पदमा हामी हेर्नेछौँ, तब एलिसाले भने, प्राय यही समय अर्को वर्ष तिम्रो काखमा छोरा है, तिम्रो काखमा एउटा छोरो हुनेछ भनेर भविष्यवाणी गर्छन् है एलिसाले। अनि जब भविष्यवाणी एलिसाले गर्छन् नभन्दै ती स्त्री चाहिँ गर्भवती हुन्छन्। अनि गर्भवती भए पछाडि एलिसाले भनेकै समयमा है अर्को सालमा चाहिँ आज उसको छोरा जन्मिन्छ। अनि छोरा जन्मिन्छ, अनि त्यो बालक चाहिँ बढ्दै जान्छ, बढ्दै जान्छ। अनि एक दिन आज उसको बाबा कटनी गर्नेहरू मानिसको बिचमा चाहिँ है आज गएका हुन्छन्। अनि त्यो समयमा त्यो बालक पनि आफ्नो बाबाको साथमा गएको कुराहरू हामी पाउँदछौँ। अनि जब त्यो बालक चाहिँ आफ्नो बाबाको साथमा कटनी गर्नेहरूसँग है बाबा हुनुहुन्थ्यो, अनि त्यहाँ साथमै गएका छन्। अनि त्यो बालकले चाहिँ आज यसरी कराउँछ कि बाबा बाबा मलाई कपाल दुख्यो, कपाल दुख्यो भनेर बाबालाई भन्छ। अनि जब बाबाले चाहिँ त्यो कुरा सुने पछाडि आफ्नो नोकरलाई, त्यो बालकलाई चाहिँ आफ्नो है आमाको काखमा लगेर है आज जिम्मा लगाउने के अरे जिम्मा लगाइदे भनेर नोकरलाई पठाउँदछ। अनि नोकरले है त्यो आमाको काखमा लगेर जिम्मा लाउँदछ, अनि के अरे लाउँदछन्। अनि त्यो जिम्मा लगाइसके पछाडि त्यो नानी चाहिँ आफ्नो आमाको काखमा है दिनभरि रहिरहन्छ। अनि त्यो आमाको काखमा दिनभरि रहे पछाडि मध्य दिनमा चाहिँ आज त्यो केटा मर्यो भनेर लेखेको छ है। आमाकै काखमा सुत्दा सुत्दै मध्य दिनमा चाहिँ त्यो केटा मर्यो, त्यो कपाल दुख्दै थियो। अनि दुख्दा दुख्दै है आज त्यो केटा चाहिँ मर्यो भनेर लेखेको छ। अनि यहाँनिर हामीले हेर्ने हो भने आज त्यो केटा मर्यो भनेर 20 पदमा हामी पाउँदछौँ। अनि के अरे 21 पदमा हेर्नेछौँ, ती स्त्रीले गएर ठिटालाई माथि परमेश्वरका जनको ओछ्यानमा राखिदिएर ढोका लगाई बाहिर निस्केर गइन् भनेर यहाँ लेखेको छ। अनि जब आफ्नो छोरा है प्रभुले दिनुभएको थियो है, आज ऊ निसन्तान हुँदाखेरि पनि प्रभुले छोरा दिनुभएको थियो। अनि छोरा बढेर पनि आज आफ्नै काखमा मरे पछाडिको हालत त्यो आमाको कस्तो भयो होला त होइन? आज ऊ कति धेरै दुःख पीडाले आज भरिएकी थिइन् होला त है। आज यहाँ लेखिएको छैन, तर पनि एउटा जन्म दिने आमालाई कति धेरै पीडा हुन्छ त्यो कुराहरू छ, हामी सबैलाई थाहा छ। अनि यो मरेको कुरा चाहिँ जब यो है केटा मर्यो, अनि मरे पछाडि चाहिँ त्यो स्त्रीले चाहिँ आफ्नो त्यो मरेको छोरालाई चाहिँ है आफ्नो जति पनि एलिसाको निम्ति बनाएको कोठामा लगेर अनि एलिसा सुत्ने ओछ्यानमा चाहिँ त्यो केटालाई है सुताएर चाहिँ आफूले त्यो ढोका थुनेर बाहिर निस्केकी छिन्। अनि तब यहाँ 22 पदमा लेखेको छ, तब तिनले आफ्ना पतिलाई बोलाएर भनिन्, कृपा गरी मलाई एउटा नोकर र एउटा गधा पठाइदिनुहोस् र म जति सक्दो चाँडो परमेश्वरका जन कहाँ गएर फर्कनेछु भनेर यहाँनिर ती स्त्रीले आफ्नो श्रीमानलाई भनिन्। अनि आफ्नो श्रीमानलाई है आज नोकर अनि गधा पठाइदिने है आज पठाइदिनुहोस् भनेर आज उसले भनिन् आफ्नो श्रीमानलाई। अनि म जति सक्दो चाँडो चाहिँ एलिसा अगमवक्ता कहाँ गएर आज प्रभुको दास कहाँ गएर म आउँछु भनेर चाहिँ यी के अरे स्त्रीले भनिन्। अनि त्यतिखेर उसले आफ्नो छोरा मरेको आफ्नो श्रीमानलाई पनि भन्थिन् होला नि त, तर भनेकी छैनन् यहाँनिर। आज किन भनिनन् भन्दाखेरि ऊ चाहिँ एउटा विश्वासमा दरिलो भएकी थिइन्, आज परमेश्वरको प्रतिज्ञाको वचनलाई पक्रिराखेकी थिइन्। आफ्नो छोरालाई गुमाउँदाखेरि पनि, आज आफ्नो काखको छोरा मर्दाखेरि पनि आज मेरो परमेश्वरले चाहिँ आज यो छोरालाई चाहिँ फेरि जीवित पार्नुहुन्छ भन्ने कुरा आज यो स्त्रीले आज हृदयमा विश्वास गरेकी थिइन्। हालेलुया। अनि त्यही कारणले गर्दा है आज यो स्त्रीले चाहिँ आफ्नो श्रीमानलाई पनि भनिनन्। आज हामी हुनुहुन्थ्यो भने त्यो स्त्री के अरे स्त्रीको स्थानमा हामी हुनुहुन्थ्यो भने आफ्नो श्रीमानलाई पनि हामी रोई कराई दुःख विलास गरेर चाहिँ हामीले उसलाई भन्थ्यौँ होला। तर है यहाँनिर यो स्त्रीले भनेकी छैनन्, कसैलाई पनि थाहा दिएकी छैनन्, कसैलाई पनि थाहा दिएकी छैनन्। तर उसले के भनिरहेकी छिन् भने म चाहिँ परमेश्वरको अगमवक्ता आज एलिसा कहाँ चाँडै पुगेर म आउनेछु भनेर मात्रै उसले आफ्नो श्रीमानलाई भनिन्। अनि श्रीमानले भनेका छन् कि उनले सोधे, आज किन जानु पर्यो, आज न त औँसी हो न शपथ दिन हो। आज उसको श्रीमानले त्यसो भनेका छन्। आज न त के अरे परमेश्वरको विश्रामको दिन हो, न त चर्च जानुपर्छ, आज न त औँसीको रात हो, किन चाहिँ जानु पर्यो त भन्दै है उसको श्रीमानले त्यो स्त्रीलाई भन्दाखेरि आज ठिकै छ, म छिट्टै चाँडै गएर आइहाल्छु भनेर उसले भनेकी छिन्। आफ्नो छोरा मरेको कुरा उसले आफ्नो श्रीमानलाई बताएकी छैनन्। अनि त्यतिकैमा आज यो स्त्री सुनमी स्त्री चाहिँ जब जान्छन् एलिसा अगमवक्ता भएको ठाउँमा जान्छन्, परैबाट आउँदै गर्दा यो सुनमी स्त्री आज आउँदै गरेको एलिसाले देख्छन्। अनि जब एलिसाले देख्छन् अनि एलिसाले चाहिँ है आज आफ्नो चाकर गेजीलाई पठाउँछन् कि आज त्यो स्त्रीलाई गएर सोध, आज तपाईँलाई सन्चै छ, तपाईँका श्रीमान सन्चै छन् अनि तपाईँका बालक सन्चै छन् भनेर सोध भनेर पठाउँदछन् एलिसाले। अनि जब गेजीले गएर सोध्छन् अनि उसले सबै सन्चै छौँ भनेर उनले भन्छन्। अनि यहाँनिर है आज हामी सन्चै छौँ सबैजना भनेर त्यो गेजीलाई भन्छन्। अनि गेजीलाई भनिसके पछाडि है त्यो कर्मेल डाँडामा चाहिँ है एलिसा अगमवक्ता थिए। अनि त्यहाँनिर त्यो डाँडामा गएर एलिसालाई चाहिँ ती सुनमी स्त्रीले चाहिँ है आज घोप्टो परेर उसको पाउमा दण्डवत गरेर है आज दण्डवत गर्छन्। तर त्यहाँनिर है गेजीले चाहिँ हटाउन खोजेका छन्, तर है ऊ एलिसाले चाहिँ यसो भनेका छन् कि यो स्त्रीलाई नहटा, किनभने यो स्त्री चाहिँ धेरै पीडामा परेकी छे, तर यो पीडालाई चाहिँ आज परमेश्वरले पनि मलाई भन्नुभएको छैन, आज परमेश्वरले पनि मदेखि लुकाउनु भएको छ यो कुरालाई भनेर आज त्यहाँनिर भनेर एलिसाले भनेको कुराहरू हामी पाउँदछौँ। अनि के अरे यहाँनिर 28 पदमा आएर भनेको छ, तिनले भनिन् हे प्रभु मेरा प्रभु भनेर चाहिँ एलिसा अगमवक्तालाई भनेकी छिन्। हे मेरा प्रभु, के मैले छोरो मागेको थिएँ र आशा दिएर मलाई निराशा नपार्नुहोस् भनी बिन्ती गरेको थिइनँ भनेर चाहिँ एलिसाले एकदम बिलौना गरेर के अरे सुनमी स्त्रीले चाहिँ एकदम बिलौना गरेर एलिसालाई आज भनिरहेकी छिन्, के मैले है मेरा प्रभु मैले छोरो मागेको थिएँ त भनेर त्यहाँ भनेकी छिन्। अनि आशा दिएर मलाई निराशा नबनाउनुहोस् भनेर मैले भनेकी थिइनँ भनेर चाहिँ है सुनमी स्त्रीले चाहिँ एलिसालाई भनेको कुराहरू हामी पाउँदछौँ। अनि त्यति बेला मात्र थाहा हुन्छ एलिसालाई है आज सबै घटनाहरू। अनि त्यहाँदेखि जब है एलिसालाई चाहिँ एलिसालाई सुनमी स्त्रीले आफ्नो घर लिएर जाने जिद्दी गरे पछाडि अनि जब एलिसा है त्यो स्त्रीसँग जान्छन्, अनि जब है आज त्यो कोठामा सुनमी स्त्रीको घरमा पुग्छन्, अनि त्यो कोठामा हेर्दाखेरि है एलिसाले त्यो कोठामा त्यो केटा मरेको अवस्थामा आज देख्छन्। अनि जब त्यो मरेको अवस्थामा देख्दाखेरि अनि एलिसाले आफू र त्यो केटा भित्र बसेर है ढोका थुन्छन्। अनि जब एलिसाले प्रार्थना गर्छन्, अनि प्रार्थना गरिसके पछाडि चाहिँ त्यो केटामाथि लम्पसार भएर सुत्छन्, आफ्नो मुख केटाको मुखमा लगाउँछन्, आफ्नो आँखा त्यो केटाको आँखामा लगाएर आफ्नो हात त्यो केटामाथि केटाको हातमा लगाएर चाहिँ लम्पसार भएर सुत्छन् त्यहाँ। अनि जब त्यसरी है सुते पछाडि त्यो केटाको शरीर चाहिँ तातो भयो भनेर लेखेको छ। हामी यहाँ पछाडि पढ्दै जाँदाखेरि त्यो बालकको है शरीर चाहिँ तातो भएको कुराहरू जब थाहा पाउँछन्, अनि एलिसा त्यहाँबाट उठेर फेरि पनि यताउता हिँड्दै प्रार्थना गर्छन्। अनि प्रार्थना गरिसके पछाडि फेरि पनि अघिको जस्तै त्यो केटामाथि गएर है आज पस्रिन्छन्, अनि आफ्नो आँखा आज केटाको आँखा, हात केटाको हात अनि मुख केटाको मुखमा लगाएर लम्पसार हुन्छन्। अनि त्यति बेला नै आज त्यो केटाले चाहिँ 7 चोटि छेउ काट्छ है, यहाँ छेउ काट्यो र आँखा खोल्यो भनेर लेखेको छ। कति 35 अध्यायमा त्यहाँनिर हामी हेर्दै तल गयौँ भने म पढ्नेछु। एलिसा उठेर कोठाभित्र यताउता हिँडेर फेरि एकपल्ट ओछ्यानमा चढेर तिनी त्यसमाथि लमतन्न परे। तब त्यस ठिटाले 7 खेप छेउ काट्यो र आँखा खोल्यो। हालेलुया। हेर्नुहोस् न, आज हाम्रो परमेश्वर कति महान हुनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ जीवितहरूका पनि महान अनि जिउँदो परमेश्वर हुनुहुन्छ। हेर्नुहोस् न, यो केटा मरेको अवस्थामा पनि परमेश्वरले बचाउनु भएको छ। हालेलुया। अनि जब यो केटा है त्यो 7 चोटि छेउ काट्यो अनि त्यो केटाले आँखा खोल्यो भनेको छ। अनि यो केटा जीवित भयो। अनि त्यस पछाडि चाहिँ एलिसाले त्यो केटालाई है त्यो केटाको आमालाई बोलाएर त्यो केटालाई चाहिँ त्यो एलिसाले चाहिँ त्यो केटालाई आमासँग जिम्मा दिएको कुराहरू हामी यहाँ पाउँदछौँ। अनि आज यो कथालाई हामीले सुन्दै गर्दाखेरि है आज हामी के पाउँछौँ भन्दाखेरि चाहिँ आज हामी पद अनुसारले हामी 8देखि है यो दोस्रो राजा 4:8देखि 37 पदसम्म हामीले सरस्वती हामीले है आज छोटकरीमा यो कथालाई सुन्यौँ। अनि यो कथालाई सुन्दै गर्दाखेरि आज यो स्त्रीको विश्वास कति धेरै ठुलो रहेछ है। आज यो स्त्री आफ्नो छोरालाई गुमाउँदै गर्दाखेरि कस्तो पीडा अवस्थामा परेकी थिइन्, तर पनि परमेश्वरमा उसले सबै विश्वास भरोसा सबै परमप्रभुमाथि राखेको कारणले गर्दा उसले आज यो छोरी के अरे उसको छोरालाई फेरि पनि फिर्ता पाएको कुराहरू हामी यहाँ पाउन सक्छौँ है। आज यो स्त्रीको जस्तो विश्वास तपाईँ र हाम्रो छ कि छैन, तपाईँ र मलाई थाहा छ अनि परमेश्वरलाई थाहा छ है। अनि यहाँनिर जब हामीले यो पदको 8देखि 17 पदलाई हेर्दै जाने हो भने परमेश्वरले यी स्त्रीलाई छोरो दिएर है दिनुभएर आशिष दिनुभएको कुराहरू हामी पाउँदछौँ भने, अनि पद 18देखि 21सम्म हेर्ने हो भने ती स्त्रीबाट तिनका छोरा खोज्ने अनुमति दिएर परमेश्वरले तिनको ठुलो विश्वासको जाँच गर्नुभएको कुराहरू हामी पाउँदछौँ। अनि आज है यो विश्वासको जाँच आज तपाईँ र मलाई पनि आउन सक्छ है। आज जसरी यो स्त्री आज परमेश्वरको विश्वासमा चाहिँ स्थिर रहेकी थिइन्, आज परमेश्वरप्रतिको भरोसा गरेकी थिइन् अनि विश्वासमा ऊ स्थिर भएको कारणले गर्दा आफ्नो छोरालाई गुमाउँदै गर्दाखेरि पनि आज उसले मानिसहरूसँग आज भनेकी छैनन्, मानिसहरूसँग दुःख विलास गरेकी छैनन्, तर उसले केवल एकमात्र सृष्टिकर्ता परमेश्वरमा मात्र आज आफ्नो है आज दुःखलाई पोखेकी छिन्। अनि त्यही कारणले गर्दा आज उसको विश्वासको जाँच भएको थियो त्यतिखेर। आज तपाईँ र मलाई पनि जब हामी हाम्रो है विश्वासको जाँच हुँदै गर्दा तपाईँ र म यदि फेल खाएनौँ भने, तपाईँ र मैले विश्वासमा हामी विश्वासको दौडमा अघि बढ्दै जाँदाखेरि हामी सधैँ सफल हुनेछौँ। हालेलुया।
तर तपाईँ र म चाहिँ परमेश्वरप्रतिको विश्वासमा स्थिर रहनु पर्यो। अनि परमेश्वरकोबाट जब आज हाम्रो विश्वासको जाँच आउँदै गर्दाखेरि आज परमेश्वरमा हामी है आज के अरे त्यो सफलतालाई प्राप्त गर्ने छोराछोरीहरू बन्नु पर्यो भन्ने कुराहरू चाहिँ आज हाम्रो के अरे हामीले यो वचन पढ्दै जाँदाखेरि पाउन सक्छौँ। अनि हामीले हेर्ने हो भने है आज अब्राहमलाई हेर्ने हो भने आज अब्राहमलाई पनि विश्वासको पिता भनेर हामी चिन्न सक्छौँ है। हामी विश्वासको पिता भनेर अब्राहमलाई पाउँदछौँ। अनि अब्राहमले पनि है आज विश्वासद्वारा जाँच गरिँदा उसमा परीक्षा आउँदाखेरि पनि आज उसले आफ्नो छोरालाई बलिदान दिनको निम्ति तयार भएको कुराहरू हामी पाउँदछौँ। हालेलुया। आज हामी हिब्रू 11 को त्यहाँ 17 देखि हेर्ने हो भने हामी पाउँदछौँ, तर हामी 17 र 19लाई मात्र त्यहाँनिर हेर्नेछौँ। यहाँनिर 17मा यसरी रहेको छ, हिब्रू 11:17मा विश्वासद्वारा आफ्नो परीक्षा हुँदा अब्राहमले इसहाकलाई बलि चढाए। उनले प्रतिज्ञाहरू पाएका थिए तापनि आफ्नो एउटै छोराको बलि चढाउन उनी तयार भए। यहाँ हेर्नुहोस् त, अब्राहमलाई पनि आज है विश्वासको जाँच गरिएको थियो अनि यो जाँचमा आज ऊ सफल भएका छन्। आज उसले फेल खाएनन्। आज ऊ परमेश्वरबाट है आज उसको विश्वासद्वारा चाहिँ आफ्नो परीक्षा हुँदै गर्दाखेरि पनि अब्राहमले आज आफ्नो छोरालाई पनि बलि चढाउन तयार भएका थिए। यो कुरा जानेर कि हामी 19मा पाउँदछौँ, यो कुरा उसले जानेर बलि चढाउन तयार भए कि आज परमेश्वरले चाहिँ मानिसहरूलाई मरेकाहरूबाट पनि फेरि जीवित पार्न सक्नुहुन्छ भन्ने कुरा अब्राहमले थाहा पाएका थिए, उसले सोचेका थिए। अनि त्यसकै बावजुद उसको विश्वासको कारणले गर्दा है इसहाक आफ्नो छोरालाई उसले फिर्ता पाएको कुरा हामी यहाँ 19 पदमा पाउँदछौँ, हिब्रू 11:19 पदमा है। आज तपाईँ र मेरो विश्वास पनि अब्राहमको जस्तो विश्वास अनि यो सुनामी स्त्रीको जस्तो विश्वास आज हामी लिएर अघि बढिरहेका छौँ। आज हामी विश्वासमा चाहिँ विश्वासको दौडलाई चाहिँ हामीले आज परमेश्वरको वचनद्वारा पक्रिराखेर हामी अघि बढ्छौँ भनेदेखिलाई चाहिँ आज हाम्रो जीवनमा जस्तै परिस्थितिहरू आउँदाखेरि पनि आज हामी ढलपल हुँदैनौँ, हाम्रो विश्वासलाई कमजोर बनाउन सक्दैनौँ। तर जब हामी विश्वासमा अघि बढ्दै जाँदा है आज हामीलाई संसारका कुराहरूले खिच्न सक्छ, आज संसारका परिस्थितिहरूले खिच्न सक्छ, आज हाम्रो शरीरमा भएका रोग कष्टहरूले आज हामीलाई निराशा ल्याउँदछ, हाम्रो विश्वासलाई कमजोर बनाउँदछ। अनि हाम्रो विश्वासमा जब हामी कमजोर हुन्छौँ परमेश्वरप्रतिको विश्वासमा, अनि कमजोर भए पछाडि है हामीले हुन सक्छ के त भन्ने कुरामा हामी पुग्छौँ। अनि त्यत्तिकै हामी विश्वासमा है आज सेलाउँदै जान्छौँ अनि विश्वासलाई हाम्रो जीवनमा मार्दै जान्छौँ। तर परमेश्वरले चाहिँ आज हाम्रो विश्वास, आज हामीलाई परिस्थितिहरू आउँदै गर्दा, हामीलाई रोग कष्टहरू आउँदै गर्दा अनि पनि जब हामी प्रभुको नजिकतामा जान्छौँ, आज उहाँको उपस्थितिमा जान्छौँ अनि परमेश्वरको वचनलाई चाहिँ आज प्रतिज्ञाको वचनलाई चाहिँ हामीले दृढता साथ हामीले पक्रिराख्यौँ भने साँच्चै नै परमेश्वरले हामीलाई विजय गर्नुहुन्छ। हालेलुया। अनि आज यही कुराहरू हामी यहाँबाट पाउन सक्छौँ। अनि आज हामीले हेर्ने हो भने है आज खेलाडीको कुरा गर्ने हो भने हामीलाई पावलले यति धेरै मजाले भनेको कुराहरू हामी पाउँदछौँ। पहिलो कोरिन्थी 9:24 र 25लाई त्यहाँनिर आज हामीले हेर्ने हो भने त्यहाँनिर के लेखिएको छ म थोरै पढ्न चाहन्छु। पहिलो कोरिन्थी 9:24-25लाई त्यहाँनिर हेर्नेछौँ हामी। यहाँ पावलले के भनेका छन् त भन्दाखेरि, हे के अरे के तिमीहरूलाई थाहा छैन दौडमा दौडिनेहरू सबै दगुर्छन् तर इनाम चाहिँ एउटैले मात्र पाउँछ, तिमीहरू इनाम प्राप्त गर्ने किसिमले दौड। अनि 25ले भन्छ खेलमा मात्र के अरे खेलमा भाग लिने खेलाडी सबै थोकमा आत्मसंयमी हुनुपर्छ, तिनीहरू नष्ट भएर जाने मुकुट पाउनलाई यसो गर्छन् तर हामी चाहिँ अविनाशी मुकुट पाउनलाई यसो गर्दछौँ। हालेलुया।
आज यहाँनिर के भन्न खोजेको छ भन्दाखेरि पावलले आज यो कोरिन्थीको मण्डलीलाई, मण्डलीका विश्वासीहरूलाई है आज यहाँनिर भनिरहेका छन् कि आज दौडमा दगुर्नेहरू है सबै दगुर्छन्, तर दगुर्नेहरू मध्ये पनि एउटाले मात्रै इनाम पाउँदछ, एउटा मात्रै फर्स्ट हुन्छ होइन, एउटाले मात्रै इनाम पाउँछ, एउटाले मात्रै आज त्यो सबैभन्दा ठुलो प्राइज पाउँछ भनेको हो नि त खासै, अनि पाउँछ। अनि तिनीहरू आज इनाम पाउनको निम्ति हर किसिमले दौडिन्छन्, उनीहरू आत्मा संयमी भएर दौडिन्छन् एउटा संसारको आज इनाम पाउनको लागि, अनि संसारको त्यो नष्ट हुने आज मुकुटलाई प्राप्त गर्नको लागि त त्यति धेरै दुःख गरेर दौडिन्छन् भने अब तिमीहरू चाहिँ आज दौडिँदाखेरि पनि आज त्यो स्वर्गीय मुकुट कहिले पनि नष्ट नहुने, कहिले पनि आज नष्ट नहुने अविनाशी मुकुट पाउनको लागि दौड भनेर आज पावलले तपाईँ र मलाई भनेको कुराहरू हो यो। अनि आज तपाईँ र म पनि विश्वासमा दौडिँदै गर्दाखेरि हो, आज विश्वासमा दौडिँदै गर्दाखेरि धेरै किसिमका हर प्रकारका दुःख कष्टहरू आउँछन्, धेरै किसिमका समस्या सङ्कटहरू आउँछन्, तर पनि आज तिमीहरू चाहिँ विश्वासमा परिपक्व हो है भनेर चाहिँ यहाँनिर भन्नुभएको छ। अनि जसरी आज दौडिनेहरूले पनि एउटा संसारको मुकुटलाई पाउनको निम्ति त यति धेरै दुःख गर्छन् भने आज तिमीहरूले त कहिल्यै पनि ननासिने त्यो स्वर्गको मुकुट पाउनको लागि तिमीहरू दौडिरहेका छौ भने अब चाहिँ तिमीहरूको दौड चाहिँ एउटा विश्वासिलो दौड, एउटा परमेश्वरको वचनमा रहेर दौडिनु पर्यो, एउटा निशाना राखेर दौडिनु पर्यो आज भनेर चाहिँ आज पावलले भनेको कुराहरू हामी पाउँदछौँ। हालेलुया। अनि आज हामी यसरी है आज यो वचनलाई पढ्दै गर्दाखेरि कति धेरै हामीलाई उत्साह अनि हौसला मिल्दछ है। आज हामीलाई विश्वासमा हामी स्थिर रहनको निम्ति अझै मात्रामा परमेश्वरको वचनले हामीलाई सिकाउँदछ। अनि हामी फेरि पनि म उता है आज राजाकै पुस्तकमा गएँ। अनि जब हामीले अघि 18 देखि 22 पदलाई हेर्दै गर्दाखेरि त्यहाँ विश्वासको जाँचको कुराहरू गरेको थियो। अनि जब 22 देखि 37 पदसम्म हेर्दै गर्दाखेरि आज यहाँनिर भन्न खोजेको के छ भन्दाखेरि ती स्त्री परमेश्वरको प्रतिज्ञाको वचनमा दृढपूर्वक स्थिर भइरहेको कारण परमेश्वरले तिनको छोराको जीवन फर्काइदिनु भयो भनेर हामी त्यहाँ पाउँदछौँ। हालेलुया। आज यो स्त्री पनि आज परमेश्वरको वचनमा एकदम है आज विश्वासमा चाहिँ एकदम स्थिर भएकी थिइन्। परमेश्वरको प्रतिज्ञाको वचनलाई उसले पक्रिरहेकी थिइन्। आज परमेश्वरको प्रतिज्ञाको वचन के हो भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ मरेकाहरूबाट पनि फेरि जीवित बनाउनु सक्नुहुन्छ भन्ने परमेश्वरको प्रतिज्ञा थियो। अनि त्यो कुराले गर्दाखेरि है आज त्यो कारणले गर्दाखेरि चाहिँ आज परमेश्वरको वचनलाई उसले दृढता साथ उसले पक्रिरहेकी थिइन्, उसले हृदयमा राखेकी थिइन्। अनि त्यस्तो परिस्थितिहरू भएर जाँदाखेरि पनि है परमेश्वरको है आज परमेश्वरले जाँच, उसको विश्वासको जाँच गर्दाखेरि पनि आज ऊ सफल भएकी थिइन् अनि उसले आफ्नो छोरा फिर्ता पाएकी थिइन् भनेर आज हामीले पायौँ। हालेलुया। आज है यहाँनिर पायौँ। आज तपाईँ र मलाई पनि आज हामी विश्वासयोग्य आज मानिसहरूलाई पनि कतिपय है आज परमेश्वरले आज व्यक्त गर्न नसकिने है आज सङ्कट भएर जान दिनुहुन्छ। अनि आपद विपद भएर वेदना भएर जाँदै गर्दाखेरि पनि परमेश्वरले आज यदि तपाईँ र मेरो विश्वास चाहिँ परमेश्वरमा दर्बिलो भेटाउनु भयो अनि तपाईँ र मेरो विश्वास चाहिँ आज परमेश्वरको वचनमा स्थिर भएको भेटाउनु भयो भने आज यो परिस्थितिहरू त केही पनि होइन परमेश्वरको है आज नजरमा। अनि यो सबै परिस्थितिहरू भएर जाँदाखेरि पनि आज हाम्रो विश्वासलाई चाहिँ परमेश्वरले हेर्नुहुन्छ अनि हाम्रो विश्वासद्वारा नै परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ भनिकन आज यहाँबाट हामी सिक्न सक्दछौँ। अनि जब हामी आज यस्तो परिस्थितिहरू सङ्कट आपद विपद वेदना भएर जाँदै गर्दाखेरि पनि आज त्यो समयमा चाहिँ हामी के गर्ने त भन्दाखेरि है आज परमेश्वरमा हामी आज विश्वासका साथ प्रभुको नजिकतामा गएर हामीले प्रार्थना गर्नुपर्छ। अनि परमेश्वरमा हामी आज विश्वासिलो हुनुपर्दछ, परमेश्वरको वचनमा हामी स्थिर हुनुपर्दछ अनि परमेश्वरको वचनमा हामी जरा गाड्नुपर्दछ। अनि मात्र है आज परमेश्वरले आज सबै कुराहरू आज हाम्रो जीवनमा गर्न चाहनुहुन्छ। अनि मात्र परमेश्वरको प्रेम, अनुग्रह र कृपालाई आज हाम्रो जीवनमा अनुभव गर्न सक्छौँ। अनि मात्र है आज परमेश्वरले आज त्यस्तो परिस्थितिहरू भएर जाँदै गर्दाखेरि पनि जब हामीले आज हाम्रो परमेश्वरमाथि विश्वास गरेका छौँ भने, आज परमेश्वरको वचनलाई हामीले पक्रिराखेका छौँ भने, आज उहाँको वचनमा हामी स्थिर रहेका छौँ भनेदेखिलाई चाहिँ आज उहाँको प्रेमलाई चाहिँ हामीले हाम्रो हृदयमा थाहा गर्न सक्छौँ। अनि उहाँको अनुग्रहलाई हाम्रो हृदयमा, हाम्रो जीवनमा उहाँको कृपालाई हामीले थाहा गर्न सक्छौँ भनेर चाहिँ आजको यो वचनबाट तपाईँ र मलाई आज परमेश्वरको वचनबाट उत्साह दिनुहुन्छ। हालेलुया। अनि यहाँनिर आज हामीले हिब्रू 11:6 पदलाई हेर्ने हो भने विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ भनेको छ। अनि किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमप्रभु परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास आज तपाईँ र मैले गर्नुपर्छ है। हालेलुया। आज विश्वास बिना चाहिँ हामीले हाम्रो परमेश्वरलाई है खुसी बनाउन असम्भव छ। आज जब हामी विश्वास गर्छौँ भने हाम्रो परमेश्वरमाथि है आज हामीले आज विश्वास राख्छौँ भने परमेश्वरलाई पनि खुसी अनि तुल्य बनाउन सक्छौँ। अनि हामी परमेश्वरका छोराछोरीहरू चाहिँ जब परमेश्वरको नजिकतामा गएर उहाँको उपस्थितिलाई हामी खोज्छौँ, उहाँको नजिकतामा जान्छौँ भनेदेखिलाई चाहिँ आज उहाँको विश्वासमा रहिरहन्छौँ भनेदेखिलाई चाहिँ तपाईँ र मलाई परमेश्वरले त्यो स्वर्गीय इनाम कहिल्यै पनि ननासिने जीवन, अनन्त अनन्तको जीवन तपाईँ र मलाई राखिदिनु भएको छ। हालेलुया। अनि त्यसैले त पावलले फेरि भन्छन् कि आज एफिसी 6:16 पदमा है, साथै विश्वासको ढाल उठाओ जसबाट तिमीहरू दुष्टका सबै अग्निबाण निभाउन सक्ने हौ भनेका छन्। हालेलुया। जस्तै परिस्थितिहरू आउँदै गर्दाखेरि पनि आज तपाईँ र मैले हामीले विश्वासको ढाललाई चाहिँ उठाउन सक्यौँ भनेदेखिलाई आज जस्तै परिस्थिति होस् तर त्यसलाई चाहिँ निभाउन सक्ने शक्ति चाहिँ परमेश्वरको आज परमेश्वरमाथि विश्वास गरेर उहाँको वचनद्वारा नै हामीले सक्छौँ। हालेलुया भनेर यहाँनिर भनिरहेको छ। अनि अब हामीले आज त्यो अनन्त जीवन पाउनको लागि नै हामी विश्वासको दौडमा हामी दौडिरहेका छौँ भने आज परमेश्वर ख्रीष्ट येशू स्वयंले नै भन्नुभएको छ यूहन्नाको 6 अध्यायको 47 पदमा, साँच्चै म तिमीहरूलाई भन्दछु जसले विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ भनेको छ। है आज तपाईँ र मैले त्यो अनन्त जीवनको लागि यति धेरै सङ्घर्ष गरिरहेका छौँ अबको दिनहरूमा। साँच्चै आज हामीले उहाँमाथि विश्वास गर्नु पर्यो अनि उहाँमाथि चाहिँ हामीले भरोसा गर्नु पर्यो भनेर चाहिँ आज भनिरहेको छन्। आज ख्रीष्ट येशू स्वयंले भन्नुभएको वचन हो यो तपाईँ र मलाई। अबको दिनहरूमा चाहिँ यस्तो परिस्थितिहरू आउँदैछ तर पनि तिमीहरू चाहिँ अब विश्वासमा अस्थिर रह्यौ, विश्वासमा चाहिँ तिमीहरू आज लागि परिरह्यौ भने आज त्यो अनन्त जीवनलाई चाहिँ तिमीहरूले प्राप्त गर्न सक्छौ भनेर चाहिँ आज ख्रीष्ट येशूले भन्नुभएको छ आफ्नो चेलाहरूको माझमा। अनि अघि हामीले भजन, पहिलो भजनमा पनि हामीले सुनिरहेका थियौँ नि त है, त्यहाँनिर पनि अब आउनेवाला राजा चाहिँ तयार हुँदै हुनुहुन्छ, उहाँ नजिकै हुनुहुन्छ। अनि अब उहाँ आउँदै हुनुहुन्छ भने, हाम्रो राजाहरूका राजा आउँदै हुनुहुन्छ भने अब तपाईँ र म चाहिँ त्यत्तिकै चुप लागेर बस्ने हो त? होइन नि त। आज विश्वासमा चाहिँ हामी आज लागि पर्नु पर्यो। आज जुन दौड आज अनन्त जीवन पाउनको लागि हामी दौडिरहेका छौँ भने आज विश्वासको है आज दौड चाहिँ हामीले दौडिराख्नु पर्यो। आज राजा आउनु हुँदाखेरि चाहिँ आज उहाँसँगै हामी लैजाने योग्यको छोराछोरी बन्नु पर्यो भनेर चाहिँ आज हामी यहाँबाट पाउन सक्छौँ। अनि यूहन्ना 10:28 पनि भन्छ, तिनीहरूलाई म अनन्त जीवन दिन्छु र तिनीहरू कहिल्यै नष्ट हुने छैनन्, कसैले तिनीहरूलाई मेरो हातबाट खोसी लैजाने छैन भनेर यहाँ भन्नुभएको छ। आज यदि तपाईँ र म अनन्त जीवन पाउनको लागि विश्वासमा हामी दौडिरहेका छौँ भने आज तपाईँ र मलाई चाहिँ कसैले पनि कसैको हातबाट लैजाने छैन, किनकि तपाईँ र मलाई चाहिँ ख्रीष्ट येशूको आज रगतले चाहिँ मोल तिरेर तिरेर तपाईँ र मलाई उहाँको राज्यको निम्ति छुट्याउनु भएको छ। अनि अब चाहिँ आज हाम्रो भविष्य पनि उहाँकै हातमा छ, जीवन सबै उहाँकै हातमा छ। अनि त्यसै कारणले गर्दा आज त्यो अनन्त जीवन प्राप्त गर्नको लागि चाहिँ हामी दौडिरहनुपर्छ, दौडिरहनुपर्छ भनेर यहाँनिर है आज ख्रीष्ट येशूले भन्नुभएको छ। आज तपाईँ र मलाई परमेश्वरले ठुलो विश्वास खोज्नु भएको छैन। सानो रायोको दानो, तिमीहरूले रायोको दानोको जतिको विश्वास तिमीहरूले राख्यौ भने पनि आज तिमीहरूलाई काफी छ भन्नुभएको छ है। आज रायोको दानाको जस्तो विश्वास राखेर आज तिमीहरूले यो पहाड चाहिँ त खोलामा खस भनेर तिमीहरूले बोल्छौ भनेदेखिलाई त्यसै हुनेछ भनेको छ। अनि आज तपाईँ र मेरो विश्वास कत्रो छ, अनि तपाईँ र मैले विश्वास कसमाथि राखिरहेका छौँ? आज हाम्रो विश्वासको जग चाहिँ कहाँ राखेका छौँ? यदि हामीले तपाईँ र मैले चाहिँ विश्वासको जगलाई बालुवामाथि बनाएका छौँ भने त्यो एक दिन जान्छ, सबै ढलेर जान्छ। अनि परीक्षा आउँदा है, आज हामीलाई जाँच आउँदा त्यो सबै हाम्रो है आज सबै हामी बिर्सिन्छौँ, परमेश्वरले गर्नुभएको कृपा अनुग्रहलाई नै हामीले भुल्छौँ। अनि हामी विश्वासलाई, हाम्रो विश्वासलाई हामीले संसारपट्टि नै लान्छौँ। तर यदि तपाईँ र मैले चाहिँ हाम्रो विश्वासलाई है आज चट्टानमाथि बसालेका छौँ भनेदेखिलाई चाहिँ आज त्यही चट्टान चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। अनि त्यो चट्टान ख्रीष्ट येशू हुनुहुन्छ भने आज तपाईँ र मैले चाहिँ परमेश्वरमाथि भरोसा, आज विश्वास राखेर विश्वासको दौडलाई आज दौडिरहेका हुँदछौँ। हालेलुया। हुन्छ है, मैले अन्तिम आइसकेँ, समय धेरै गइसक्यो होला। अनि अन्त्यमा आज यो वचन पढ्दै गर्दा, आज यो के अरे कथालाई हामीले पढ्दै गर्दा, अनि आज विभिन्न वचनका खण्डहरूबाट आज हामीले हेर्दै गर्दाखेरि तपाईँ र मलाई आज परमेश्वरको वचनबाट आज के उत्साह आज पाउन सक्छौँ तपाईँ र मैले भन्दाखेरि चाहिँ आज अब तपाईँ र मैले चाहिँ विश्वासको उत्तम लडाइँ लडेर चाहिँ आज हामी अघि बढ्न पर्दछ है। आज विश्वासको आज उत्तम लडाइँ आज लडिकन हामी अघि बढौँ, ताकि प्रभु येशू ख्रीष्ट आउनुहुँदा उहाँसँगै जानको निम्ति आज हामी तयार हुनुपर्दछ है। अबको दिनहरू कस्तो हुने हो, संसार धेरै डरलाग्दो छ, तर पनि हामी चाहिँ परमेश्वरको वचनमा स्थिर रहनुपर्दछ। आज परमेश्वरको वचनले भन्दछ, आज तपाईँ र मेरो पापको खातिर चाहिँ ख्रीष्ट येशू चाहिँ कलवरी क्रुसमा बलिदान एकचोटि भइसक्नु भएको छ। अनि अब उहाँ चाहिँ फेरि पनि बलिदान हुन आउनुहुने छैन, किनभने हामीले गरेको पाप अधर्मको लागि नै उहाँ एकचोटि आएर है आज हाम्रो पाप अधर्मलाई नै उठाइलानु भयो, उहाँ क्रुसमा टाँगिनु भयो, मर्नुभयो, गाडिनु भयो र तेस्रो दिनमा फेरि पनि जीवित भई उठ्नु भएको छ। अनि आज हाम्रो निम्ति एकचोटि बलिदान हुन आइसक्नु भएको छ भने अब घरिघरि बलिदान हुन फेरि पनि कोही पनि आउँदैन है। ख्रीष्ट येशू फेरि आउनुहुन्न, तर अब ख्रीष्ट येशू आउनुहुन्छ। अब ख्रीष्ट येशू आउनुहुन्छ, तर उहाँ चाहिँ आउनुहुँदा चाहिँ अब हामीलाई लिन आउनुहुन्छ नि त उहाँ। तर तपाईँ र म चाहिँ विश्वासमा स्थिर भएर रहेको छौँ भनेदेखिलाई चाहिँ प्रभु येशू ख्रीष्ट हामीलाई लिन आउनु हुँदाखेरि हामी उहाँसँगै है तयार भएर उठाइ लानको आज योग्यको हुनुपर्छ भन्ने कुरालाई चाहिँ आजको वचनबाट हामी पाउन सकेका छौँ। अनि हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। आजको वचन आज म यहीँ राख्न चाहन्छु। कति मैले वचनमा तलमाथि घटाएँ बढाएँ भने पनि परमेश्वरमा म क्षमा चाहन्छु, अनि तपाईँहरूले पनि मलाई क्षमा गरिदिनुहोस् भन्न चाहन्छु। अनि हुन्छ, आजको परमेश्वरको वचनलाई म यहीँ राख्दै अनि तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। सबैजनालाई दोस्रो अभिवादन, जय मसीह।